Sorry, bye bye. Hello, good morning. म आज खानीडाँडामा छु अनि सधैँ खानीडाँडा बजारबाट चाहिँ एउटा मन्दिर देखिराखेको हुन्थेँ क्या त्यो डाँडामा। आजसम्म यहाँ गएको थिइनँ, तर आज जाने भनेको। आज फुर्सद पनि छ, नत्र प्राय फुर्सदै हुँदैन थियो क्या। ल जाउँ है त। खानीडाँडाको बजार, मन्दिर, शिव मन्दिर रहेछ, भोलेनाथ, नन्दी महाराज, जय हो नन्दी महाराज। हामीले मन्दिर जानुभन्दा अगाडि घन्टी बजाउनै पर्छ भन्ने यो हिन्दूको मान्यता छ। किन भन्दा भगवानहरू केही अरू काममा बिजी हुनुहुन्छ या अरू केही उहाँ सुतिरहनु भएको हुन्छ, त्यो भएर चाहिँ आफूले म आउँदैछु है भनेर जनाउ घन्टी दिनलाई चाहिँ यो घन्टी बजाउने हो। त्यही परम्परा अनुसारले मैले घन्टी बजाएँ। अब जुत्ता खोल्ने, भोलेनाथको दर्शन गर्नुहोस्। ल धन्यवाद। एकछिन आँखा बन्द गरेर बस्नुपर्ने अवस्था हो। अब तपाईँलाई म एउटा दामी चिज देखाउँछु है त। यो डाँडा अब म त्यहाँ पनि एकताल पुग्छु है। त्यहाँ पनि केही न केही देवी देवताको केही छ, सायद बुद्धिस्टहरूको केही गुम्बा या चैत्य केही हुनुपर्छ माथि। तरुल देखिराखेको छु। त्योभन्दा अगाडि चाहिँ हामी भ्यू टावरको देशमा चाहिँ यहाँ यस्तो बवाल बनाएको चाहिँ बस्ने ठाउँ बनाएछ क्या, मुढाको सस्टेनेबल अनि कस्ट इफेक्टिभ। हाय हाय हाय, मस्त मजा आउने क्या। सायद हामीले भ्यू टावर ठाउँ ठाउँमा बनायौँ त्यो, अब त्यसमा मेरो कुनै कमेन्ट छैन। यहाँ हरेक ठाउँमा यस्तो मुढा राखिदिएको छ क्या बस्ने। त्यहाँ दुईवटा मुढा छ, ऊ त्यहाँ माथि दुईवटा मुढा छ। मलाई कस्तो दामी लाग्यो क्या। यो हेर्नु त, यो पक्कै पनि ढलेको रुखलाई चाहिँ काटेर यस्तो बनाएको हो। हामीले पनि बनाउन सकिन्छ नि है। हामीले त पुरै कङ्क्रिटको राखिराखेका हुन्छौँ क्या। मैले देखेको छु कि 2-3 हजार मिटर माथि पनि हाम्रो गभर्मेन्ट, जुनसुकै गभर्मेन्ट भए पनि गभर्मेन्ट अनि सङ्घ संस्थाहरू पनि क्या, अनि त्यहाँ चाहिँ उहाँहरूले पुरै उ लगेको हुन्छ, कङ्क्रिटको कुर्सीहरू, कङ्क्रिटको त्यो बस्ने मेचहरू बनाएको हुन्छ क्या। त्योभन्दा हजार गुणा राम्रो देखिने र राम्रो हुने चाहिँ यही हो क्या। ए म बसिराखेको। अब यहाँतिर पनि सोच्ने हो कि यस्तो भ्यू हेर्दै यो इको फ्रेन्डली कुर्सीमा बस्नुको मजै बेग्लै हो क्या। कति डाँडा देख्नुहुन्छ हेर्नु त, गर्नु त त्यहाँ। मन्द हावा चलिराखेको छ है, मन्द मन्द हावा चलिराखेको छ। बारबरिकजी चाहिँ यसरी डाँडामाथि ग्रिनरीमा बस्नु भएको छ। सल्लाहको रुख, दो मलाई सल्लाहको रुखसँग खासै आसक्ति छैन, तैपनि रुख हो, अलि आसक्ति त भइहाल्छ। यो चिसो हावा। के चाहियो के अरू के चाहियो? यो गर्मीको महिना म घाम ताप्न बसिराखेको छु, अनि चिसो हावा चलिराखेको छ। ऊ तल तित्रा तिचित तित्रित तित्रित गरिराखेको छ। यहाँ सानसानो चराहरू गीत गाइराखेको छ, पक्कै पनि गीतै होला त्यो, सुन्नु है त। अनि बिजुलीको पोलमा यसरी यो झुन्डेको छ सल्लाहका हाँगाहरू। योभन्दा बढी के चाहियो हामीलाई? अब हामी एकचाल माथि जान्छौँ है त। म यही कुर्सी चेयरहरू बनाएको देखाउन खोजेको, स्टुलहरू, सरी स्टुलहरू बनाएको देखाउन खोजेको। अब चाहिँ हामी माथि जान्छौँ। अब हाम्रो नेक्स्ट टार्गेट माथि। अनि योभन्दा माथि कुनै डाँडा छ भनेपछि अभियसली बारबरिक चाहिँ योभन्दा माथिल्लो डाँडामा गएर भिडियो बनाउने छ। मैले अघि तलबाट भने जस्तो, ऊ त्यो मन्दिरबाट भनेको जस्तो म यहाँ माथि त आइपुगेँ, तर यहाँ चाहिँ त्यस्तो गुम्बा या चैत्य के पनि रहेनछ। जस्ट मलाई जहाँसम्म लाग्छ यो अट्र्याक्सनको लागि, not for any holy reason, यो अट्र्याक्सनको लागि चाहिँ उहाँहरूले यो लगाउनु भएको रहेछ। अनि यहाँको चाहिँ यो रेन्जको चाहिँ सबैभन्दा ठुलो पहाडी यही रहेछ क्या, टाकुरा। योभन्दा पारी त ऊ त्यहाँ छ, र त्यहाँ चाहिँ म जान सक्दिनँ अहिले, अनफोर्चुनेटली म चाहिँ त्यहाँ जान सक्दिनँ, मसँग समय छैन। सो यहाँबाट पनि गजबको देखिँदो रहेछ क्या, हेर्नु त कस्तो दामी देखिएको। ऊ त्यहाँको वडा कार्यालय हो, कहाँको हो नि त? यो रुखको पल्तिरको चाहिँ वडा कार्यालय हो। यो यहाँको रिसोर्ट हो। म बसेको होटेल चाहिँ यतै कतै हो, यो छेकेको, ऊ यहाँ छेकिएको छ। अनि यो चाहिँ खानीडाँडा बजार हो यो, र यसको आधी पार चाहिँ पल्तिर पनि छ। यो दुईटा चाहिँ खानीडाँडा बजार हो, यो पार्ट र यो पार्ट। अनि यता गएपछि अब यो पश्चिम जाने गाडीहरू चलिराखेका छन्, यो पश्चिम जाने रोड हो। यहाँ ऊ त्यो यहाँबाट चाहिँ सुदूरका पहाडहरू जाने बाटो। अर्को एउटा दामी चिज नोटिस गरेँ क्या, माथि जाँदा गरेको थिइनँ, तल आउँदा चाहिँ गरेँ। हेर्नु है त के रहेछ दामी। ओके, अलमोस्ट लडिसकेको छैन त यो देश स्वर्ग। झन् यस्तो यस्तै चिज बनाइदिन्छन् र साथीहरूले, झन् मजा आउँछ। रुखमा बस्यो, मस्त खुट्टा हल्लायो तल। ए क्या मजा क्या। म पनि दार्चुलामा यस्तै बनाउँछु ल, 100%। जङ्गलमा एउटा रुख खोजेर योपालि दसैँमा साथीहरू रोहित, छवि, मनिष, सुधीर, इन्नु, कमन्नु, प्लिज गाइज यार, एक चाहिँ यति चाहिँ बनाइदिउँ ल। जङ्गलमा दुईटा फ्ल्याग, 4, 8, 12वटा किला, बस सक्यो। यस्तो दामी ठाउँ बन्दो रहेछ हेर्नु त। ए योपालि है त, जहाँ हेऱ्यो त्यहीँ राम्रो लाग्छ क्या मलाई त यो देश। के भएको, मेरो आँखा फुटेका हुन् कि यो देशै राम्रो हो कि के भएको? ऊ हेर्नु त, छैन त यो देश राम्रो छैन।